हुन्छ, हामी अगाडि बढ्नेछौँ। हामीले यहाँ सिके जस्तै अहिले हामीले गएको हप्तादेखि हेर्दैछौँ इजबेल भन्ने स्त्रीको विषयमा यहाँ येशूले कुरा उठाउनु भएको छ। अनि गएको हप्ता पनि मैले यहाँहरूलाई बताइसकेको छु, यो इजबेल भन्ने स्त्री चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै यो ठाउँमा चलाइएको छ। पुरानो नियममा एउटा राजाको श्रीमती थिइन्, रानी थिइन्। अनि यिनले जसरी एउटा राजालाई, प्रभुको भक्तलाई मूर्ति पूजातिर अनि अन्य विभिन्न प्रकारको पापतिर उनले उनलाई प्रेरणा दिएर लगेकी थिइन्। अनि आज पनि कतिपटक त्यो समयमा भएको थिआटीरा मण्डलीमा पनि त्यो विचार बोकेका समूहहरू चाहिँ त्यो मण्डलीमा आइसकेको छ भन्ने कुरा चाहिँ त्यहाँ बुझाउनको लागि इजबेल भन्ने स्त्रीको नाम आएको छ। लिटरल्ली त्यही इजबेल भन्ने स्त्री नै त्यहाँ थिए भन्ने कुरा होइन, तर त्यो शिक्षा अपनाउने समूहलाई चाहिँ यहाँनिर दर्शाउनको निम्ति त्यहाँनिर यो इजबेल भन्ने स्त्रीको नाम त्यहाँ चलाइएको हामी पाउँदछौँ। अनि विशेष गरी यहाँ अस्ति हामीले हेरिसकेका छौँ, फेरि 23 पदलाई म पढ्नेछु, 2 अध्यायको 23 पद म यसलाई हेर्दैछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। आमेन। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि म हरेक मानिसको हृदयको जाँच गर्दछु भनेर परमेश्वरले यस ठाउँमा भनिरहनु भएको छ। यानि कि हाम्रो परमेश्वर हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। जब हामी बाइबलको सुरुदेखि आखिरीसम्म हेर्दछौँ, हरेक ठाउँमा परमेश्वरले मानिसलाई आशिष दिनुको पछाडि या परमेश्वरले मानिसलाई दण्ड दिनुको पछाडि चाहिँ उसको काम चाहिँ सेकेन्डरीमा आउने गर्दछ, तर पहिला चाहिँ उसको मनभित्रको जुन विचार छ, उसको मनभित्रको जुन एउटा उद्देश्य छ, त्यसलाई चाहिँ प्रभुले कतिपटक जोड दिनुभएको हामी पाउँदछौँ। उदाहरणको लागि हामी विशेष गरी कैन र हाबिलको विषयमा हेर्न सक्छौँ। उत्पत्तिको पुस्तकमा सबैभन्दा पहिले प्रभुले सेलेक्ट गर्नुभएको र रिजेक्ट गर्नुभएको दुईटा व्यक्तिहरू छन्। उनीहरूको जीवनमा हामीले हेऱ्यौँ भने पनि परमेश्वरले हाबिलको बलिदानलाई एक्सेप्ट गर्नुभएको छ भने कैनको बलिदानलाई उहाँले इन्कार गर्नुभएको छ। अनि त्यहाँ कुरा यो होइन कि उनीहरूले के चढाए, मैले अघि नै भनिसकेँ काम चाहिँ सेकेन्डरीमा आउने गर्दछ, तर प्राइमरी कुरा चाहिँ उनीहरूले कस्तो सोचाइमा, कस्तो विचारमा उनीहरूले प्रभुलाई बलिदान चढाए भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब तपाईँलाई थाहा छ त्यहाँ लेखिएको छ हाबिलको बारेमा खासै खुलासा गरिएको छैन। उनले आफ्नो पहिलो जन्मेको बाछा, मतलब त्यो बोकाबाट या जे पनि पहिलो फल छ जुन भेडा बाख्राको, त्यो चाहिँ पहिला उनले ल्याएको छ, थुमा प्रभुको अगाडि ल्याएको छ भने, मेमना ल्याएको छ भने, यहाँ चाहिँ कैनले चाहिँ केही हिस्सा ल्यायो भनेको छ। अब केही हिस्सा ल्याउनुमा पनि केही गलत त छैन, तर कैनको नियत चाहिँ गलत छ। त्यो नियत कसरी गलत छ भन्दाखेरि हामी बुझ्न सक्दछौँ, परमेश्वरले जब हाबिलको बलिदान ग्रहण गर्नुभयो, कैनको बलिदानलाई उहाँले इन्कार गर्नुभयो, त्यो बेलामा यदि कैनको मन सफा थियो भने, उसको हृदय परमेश्वरप्रति खुल्ला थियो भने उसले चाहिँ पश्चाताप गर्नुपर्ने थियो। प्रभु तपाईँले किन मेरो बलिदान ग्रहण गर्नु भएन, मलाई क्षमा गर्नुहोस्, अर्को पटक म अझ राम्रो चढाउने छु भन्ने प्रकारको एउटा प्रार्थना उसले गर्नुपर्ने थियो। तर त्यहाँ लेखिएको छ कैनले पश्चाताप गर्नुको बदलीमा के गर्यो, उसले चाहिँ बरु आफ्नो भाइप्रति दुश्मनी राख्न थाल्यो। यो फरक छ हैन। कैनले चाहिँ जुन बलिदान चढाएको थियो परमेश्वरले एक्सेप्ट नगर्नुको पछाडि उसको सोचाइ नै ऊ भित्र एकदमै सङ्कुचित हृदय थियो, एउटा साङ्ग्रो मन थियो। त्यसले गर्दा प्रभुले कैनको बलिदानलाई इन्कार गर्नुभयो। अनि पछि गएर त्यही कैनले आफ्नो भाइलाई धोका दिएर मारेको कुरा हामी पाउँदछौँ। अर्को एउटा उदाहरण, एकदमै ज्वलन्त उदाहरण चाहिँ याकुब र एसावको बारेमा पनि हामी हेर्दछौँ। याकुब र एसाव दाजुभाइ थिए अनि दुई पटकसम्म हामीलाई थाहा छ याकुबले चाहिँ आफ्नो बुवालाई र आफ्नो दाईलाई पनि ठगेको छ, उसले धोकाधारी गरेको छ। तर पनि परमेश्वरले याकुबलाई आशिष दिनुभयो, तर कैनलाई उहाँले, सरी एसावलाई उहाँले आशिष दिनु भएन। त्यसको पछाडिको कुरा हेऱ्यो भने पनि नियतको कुरा आउँदछ।
उनको मनको जुन भित्री मनको जुन शुद्धताको कुरा छ त्यसलाई प्रभुले हेरिरहनु भएको थियो। अब त्यहाँ हामीलाई थाहा छ एसावले चाहिँ पछि गएर परमेश्वरसँग आशिष माग्यो अनि आशिष नपाउँदाखेरि चाहिँ उसले त्यहाँ धुरु धुरु रोयो भनेर लेखिएको छ। अनि म विचार गर्ने कुरा चाहिँ यो हो, वास्तवमा एसावले चाहिँ आशिषको लागि रुनुपर्ने थिएन, उसले चाहिँ आफ्नो पापको लागि रुनुपर्ने थियो। उसले जुन प्रकारको सम्झौता गरेको थियो आशिष आफ्नो एउटा सुप पिउनको लागि या ज्येष्ठ अधिकार पाउनको लागि, उसले चाहिँ केही कुरा पाउनको लागि जुन प्रकारले उसले सम्झौता गर्यो त्यो कुराको लागि पश्चाताप गर्नुको बदली, त्योको लागि आँसु बगाउनुको बदली उसले चाहिँ रुँदैछ के को लागि? नपाएको आशिषको लागि। अनि त्यो पनि हृदयको एउटा कमजोरी हो। त्यसमा परमेश्वरले अहिले हामीले यहाँ पढेको खण्ड अनुसार पनि परमेश्वरले चाहिँ सबैका मन र हृदयको जाँच गर्नुहुन्छ। र आज हाम्रो पनि जीवनमा यही छ, प्रभुले हामीलाई हर समय हेरिरहनु भएको छ। सायद कतिपटक हामी आफै पनि आफ्नो बारेमा बिर्सन्छौँ होला कि म को हुँ, मेरो जीवन के हो, म कहाँ जाँदैछु, म के गर्दैछु, म के को लागि छु भन्ने कुरा कतिपटक हामी आफै पनि बिर्सन्छौँ होला। तर परमेश्वरले कहिले पनि हाम्रो बारेमा बिर्सनुहुन्न अनि उहाँले हामी भित्र उहाँले हेरिरहनु भएको छ। हामी के कुरा सोच्दछौँ, हामी के कुरालाई हाम्रो जीवनमा सँगालेर हिँडेका छौँ, के कुरालाई हामीले लक्ष्य बनाएका छौँ, के गर्छौँ भन्ने कुरा सेकेन्डरी हो। जहिले पनि बाइबलमा परमेश्वरले फोकस गर्नुभएको चाहिँ पहिलो चाहिँ हाम्रो हृदयमा कस्तो सोचाइलाई या कस्तो योजनालाई हामी बनाउँछौँ त्यो चाहिँ इम्पोर्टेन्ट रूपमा लिएको हामी पाउँदछौँ। त्यसमा बाइबलले यही भन्दैछ, परमेश्वरले सबैको मन र हृदयको जाँच गर्नुहुँदछ। यसको सन्दर्भमा केही वचनहरू हामी अरू पनि पढ्नेछौँ। पहिलो इतिहासको पुस्तक 28 अध्यायको 9 पद, पहिलो इतिहास 28 अध्यायको 9 पद तपाईहरुले पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबलमा, म यसलाई पढ्नेछु। पहिलो इतिहास 28 अध्यायको 9 पद। यहाँ विशेष गरी दाउद आफैले यो प्रार्थना गरेको हामी पाउँदछौँ। पहिलो इतिहास 28 को 9 पदमा म पढ्नेछु। यहाँ लेखिएको छ, अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले, फेरि यहाँ कुरा हेर्नुहोस् है, किनभने परमप्रभुले के गर्नुहुन्छ? हरेक हृदयलाई जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। भनेपछि यहाँ पनि त्यही कुरा भनिएको छ, परमेश्वरले हरेकको हृदयलाई उहाँले जाँच्नुहुन्छ रे। परमेश्वरले हरेकको हृदयलाई चाहिँ खोज्नुहुन्छ कि कस्तो छ यसको हृदय चाहिँ। त्यसकारण यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीले पहिले परमेश्वरलाई सेवा गर्नको लागि तिमी समर्पित हुनु खाँचो छ, किनभने तिमीले सेवा गरेनौ भने तिम्रो भित्री उद्देश्यलाई प्रभुले जान्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ भनिकन लेखिएको छ। अनि तल पनि छ, यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। त्यसकारण यहाँ पनि बाइबलमा यही हामी पाउँदछौँ कि परमेश्वर आज पनि मानिसको हृदयलाई तलास गर्ने, जाँच्ने र त्यसलाई अब्जर्भ गर्ने परमेश्वर हुनुहुन्छ, त्यसलाई निरीक्षण गर्ने परमेश्वर हुनुहुन्छ। आज कतिपटक हामी आशिषको भागीदार हुन पाएका छैनौँ। त्यसको पछाडिको कारण चाहिँ यही हो कि हामी चाहिँ हाम्रो हृदयमा शुद्ध छौँ कि छैनौँ। परमेश्वरले कपटी हृदय भएकाहरू अथवा देखावटी जिउने व्यक्तिहरूलाई परमेश्वरले घृणा गर्नुहुँदछ। जब येशूको सेवकाईमा हेर्दछौँ, सबैभन्दा बढी उहाँले धिक्कार गर्नुभएको समूह भनेको चाहिँ शास्त्री र फरिसीहरू, सदुकीहरू थिए। किन उनीहरूलाई प्रभुले धेरै पटक उनीहरूलाई इन्कार गर्नुभयो, धिक्कार भन्नुभयो, श्राप बोल्नुभयो उनीहरूलाई? एउटै कारण, उनीहरू काम त राम्रो गरी देखाउँथे, मानिसको अगाडि त राम्रो शिक्षा पनि दिन्थे, राम्रो हो भनेर देखाउने कोसिस गर्थे, तर उनीहरूको नियत चाहिँ खराब थियो। किनभने नियत खराब भएको कारणले नै त उनीहरूले येशूलाई पनि क्रुसमा मार्दै थिए। येशूले कुनै त्यस्तो कुभलो गर्नुभएको थिएन, कुनै प्रकारको मानिसलाई नोक्सान पुर्याउने काम पनि उहाँले गर्नुभएको थिएन। तर अहिले यो समूहले येशूलाई नै मार्न खोज्दैछन्, कारण उनीहरूको नियत नै खराब छ, उनीहरूको हृदय नै गलत थियो। त्यसकारण प्रभुले उनीहरूलाई धेरै पटक तिमीहरू खराब छौ, तिमीहरूको प्रार्थना सुनिएको छैन, तिमीहरू स्वर्ग राज्यको निम्ति ग्रहण योग्य छैनौ भनिकन प्रभुले भन्नुभएको छ। र आज यो वचन सुन्दा सुन्दै हामी पनि आफूलाई विचार गर्नुपर्दछ कि हाम्रो जीवन चाहिँ कस्तो छ, हाम्रो जीवनमा हामी कतिको शुद्धतालाई कायम गरेर हिँडिरहेका छौँ। परमेश्वरले खोज्नु भएको बेलामा के उहाँले हामीलाई भेट्टाउनुहुन्छ? प्रिय, आज हामीले आफैलाई जाँच्नु आवश्यकता छ। अहिले हामी क्वारेन्टाइनमा छौँ, मतलब सबै लकडाउनमा छौँ। अनि यो लकडाउनको समयमा चाहिँ विशेष गरी दिनहरूमा तीनवटा कुरा प्रभुले मलाई सिकाउनु भयो। आजको वचनसँग सन्दर्भित छ, एकदमै सान्दर्भिक कुरा छ। पहिलो कुरा चाहिँ यो लकडाउनको समयमा अहिले हामीले पढेको पद अनुसार पनि पहिलो कुरा चाहिँ लुक इनवार्ड, आफैभित्र हेर्नु। पहिलो कुरा चाहिँ यदि यो समयमा हामी बढ्न चाहन्छौँ भने, यो वर्षको हाम्रो थिम हो बढोत्रीको साल, यदि बढ्न चाहन्छौँ भने पहिला चाहिँ आफैलाई हामीले हेर्नु खाँचो छ। म कस्तो छु, म को हुँ, मलाई मानिसहरूले कसरी बुझ्ने गर्दछन्, मैले कतिको परमेश्वरको इच्छालाई पालना गर्दैछु, म कतिको शुद्धतामा बढेको छु, म कतिको परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो, इत्यादि सवालहरू जब हामी क्वेसन गर्ने गर्दछौँ आफ्नो विषयमा, आफ्नो आत्मिक जीवनको विषयमा, पवित्र जीवनको विषयमा, त्यहाँ हामी आफूले आफूलाई नै जाँचिरहेका हुँदछौँ। त्यसमा पहिलो कुरा चाहिँ हामी आफैलाई जाँच्न सकौँ, हामी आफैलाई हेर्न सकौँ कि यो क्वारेन्टाइनको समयमा ममा के कमी घटी छ, ममा के कमजोरी छ। हामी धेरै पटक जाँच्नको लागि, जाँच्ने विषयमा कुरा गर्दा चाहिँ हामी अरूहरूलाई बढी धेरै पटक सजिलैसँग हामी जाँच्न सक्दछौँ, अरूलाई धेरै सजिलै हामी उनीहरूलाई भन्न सक्दछौँ कि तिम्रो जीवनमा यो तिमीले सुधार गर्नुपर्दछ, तिम्रो जीवनमा यो कमी घटी छ। हो, हामी अरूलाई पनि सुझाव दिन सक्छौँ, तर अरूलाई सुझाव दिने व्यक्ति तर आफैलाई हामीले सुझाव दिन सकेनौँ भने अन्तिममा हाम्रो लागि धेरै ठुलो धोका हुनेछ। पाउलले एक ठाउँमा यसरी भन्छ, मैले अरूलाई प्रचार गरिसकेपछि यदि मैले आफैलाई बसमा राखिनँ भने म पनि एक दिन परित्यक्त हुनेछु, म पनि इन्कार गरिनेछु भनेर उनले भनेका छन्। त्यसमा अरूलाई हामी के सिकाउँछौँ भन्दा पनि पहिला चाहिँ हामी आफैलाई के सिकाउँदैछौँ या हामी आफैमा चाहिँ कस्तो कुराहरू हामीले सञ्चय गरेर राखेका छौँ त्यो चाहिँ हामीले जाँच्नु पर्दछ। यो विशेष गरी अहिलेको लकडाउनमा हामी घरमा बसेको बेलामा एउटा वचन हामी पढौँ, विलापको पुस्तक 3 अध्यायको 40 वचन, अति नै सुन्दर वचन छ। यहाँ यर्मियाले विलाप गर्ने समयमा उनले एउटा असल कुरा भनेको छ जो हामीले आज मनन गर्नेछौँ। विलापको पुस्तक 3 अध्यायको 40 पद यहाँ लेखिएको छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। आमेन। यहाँ यर्मियाले भन्दैछ हामी आफ्ना के जाँचौँ रे? चालहरू जाँचेर हेरौँ। यानि कि आफ्नो आफ्नो बारेमा जाँच गर्ने कुरा यहाँ छ, आफ्नो आफ्नो कदमलाई जाँच्नु पर्ने कुरा। चाल भन्नाले के हो? हामी कुन उद्देश्य बनाएर हाम्रो जीवन अगाडि बढाउँदैछौँ त्यसलाई आज हामीले जाँच्नु खाँचो छ। आज तपाईँ र म धेरै पटक हाम्रो चाललाई जाँच्दैनौँ भने सायद अन्तिममा हामी माथि पनि धोका हुन सक्दछ। प्रिय क्रिस्चियन जीवन चाहिँ जहिले पनि जाँच गरेर पक्का भएर जिउने जीवन हो। यो चाहिँ कुनै प्रकारको हावादारीमा या लैलैमा लागेर या मजाकमा जिउने प्रकारको जीवन चाहिँ क्रिस्चियन जीवन होइन। त्यसमा बाइबलले भन्दैछ आफ्नो चालहरूलाई जाँचौँ। हुन पाओस् यी दिनहरूमा हामी आफूलाई बढी जाँच्न सकौँ, आफूलाई बढी हेर्न सकौँ, आफ्नो योजनाहरूलाई हामी जाँच गर्न सकौँ कि परमेश्वरको वचनको आधारमा मेरो योजनाहरू ठिक छ कि छैन, परमेश्वरले मन पराउनु भएको बाटोमा म हिँड्न सकेको छु कि छैन? परमेश्वरले तुच्छ भन्नुभएको कुराहरूलाई मैले इन्कार गर्न सकेको छु कि छैन? आज तपाईँले र मैले आफ्नो चालहरूलाई जाँच्नु अत्यन्तै आवश्यकता छ। दोस्रो पद पनि म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 13 अध्यायको 5 वचनलाई पनि तपाईँले पल्टाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदलाई, दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद यहाँ यसरी लेखिएको छ। दिपाले पाइसकेको छ, दिपाले पढ्नेछ पद। दोस्रो कोरिन्थी 13 को 5।
तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर।
तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ आफैलाई जाँचेर हेर।
आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
आमेन, आमेन। यहाँ लेखिएको छ तिमीहरूले विश्वासमा तिमीहरू छौ कि छैनौ भन्ने कुरा चाहिँ आफैलाई जाँच भनिएको छ। भनाइको अर्थ प्रभुले हामीलाई मौका दिँदै हुनुहुन्छ। प्रभुले त हामीलाई जाँच्नु नै हुन्छ, तर उहाँले भन्दै हुन्छ तिमी पनि आफूलाई जाँच ताकि तिम्रो कमजोरी के हो तिमीले पत्ता लगाउन सक। यदि एउटा व्यक्तिले आफूलाई जाँच्छ भने निश्चय नै त्यो व्यक्ति चाहिँ कमजोरीमाथि विजय पनि हासिल गर्दछ। त्यही व्यक्तिले आफ्नो जीवनमा कहिले पनि विजय हासिल गर्न सक्दैन या सफलता हासिल गर्न सक्दैन जो व्यक्तिले कहिले पनि आफूलाई निहाल्दैन। त्यसकारण आज तपाईँ र म यो लकडाउनमा भएको बेलामा सबैभन्दा पहिले चाहिँ आफैलाई हामी हेर्न सकौँ, आफै भित्र हेर्न सकौँ, हामी भित्र कस्तो अवस्था छ भन्ने कुरालाई हामी प्रभुको उपस्थितिमा जाँच्न सकौँ। यदि हामी प्रभुको उपस्थितिमा आफैलाई जाँच्यौँ भने र मलाई लाग्दछ म प्रभुसँग हिँड्दैछु, म प्रभुसँगको सम्बन्धमा बलियो छु भने, यस्तो निश्चयता हामीमा आउँदछ, यस्तो गवाही हामीमा आउँदछ भने त्यो चाहिँ एउटा प्रुफ हो प्रभु हाम्रो जीवनमा हुनुहुन्छ। आमेन। प्रभु हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने कुराको प्रुफ पनि त्यही हो कि हामी विश्वासमा कस्तो छौँ भन्ने कुरामा हामीलाई एउटा निश्चयता मिल्नु आवश्यकता छ। त्यसकारण कसैले हामीलाई त आत्मिक होस् त अनात्मिक होस् भनेर भनिरहनु खाँचो नै छैन। यदि एउटा व्यक्तिले आफूले आफूलाई जाँचेको छ भने त्यो व्यक्ति कहिले पनि असफल हुन नै सक्ने छैन। हालेलुया। अर्को एउटा पद पनि, धेरैवटा पद छ, तपाईँले टिप्नु होला, मसँग व्याख्या गर्ने टाइम कम छ, त्यसकारण म एकदमै छिटो छिटो पदहरू मात्र तपाईँलाई अहिले दिँदैछु। यी दिनहरूमा जस्तै म यो वचनहरू हेर्दै थिएँ, एउटा आशिषको कुराहरू यहाँ पाइरहेको छु। आफैलाई जाँच्ने विषयमा पहिलो तपाईँले यदि टिप्नु भएको छ भने फेरि भन्दैछु, विलापको पुस्तक 3 अध्यायको 40 पद तपाईँले अलरेडी टिप्नु भएको छ होला, दोस्रो कोरिन्थी 13 को 5 पद, अनि अर्को एउटा पद पनि हामी पढ्नेछौँ, दिपाले यहाँ मलाई पढेर सहायता गर्नेछन्, भजन सङ्ग्रह 51 को 6 पद। भजन सङ्ग्रह 51 को 6 पदमा दाउदले यहाँ फेरि पनि आफैलाई जाँच्ने विषयमा, परमेश्वरतिर फर्कने विषयमा दाउदले यहाँ भनिरहेका छन्। भजन सङ्ग्रह 51 को 6 पद, ठुलो आवाजमा।
निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ,
निश्चय नै परमेश्वरले हृदयको सत्यतालाई चाहना गर्नुहुन्छ,
अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ।
अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। यानि कि परमेश्वरले चाहना गर्ने कुरा चाहिँ के को कुरा रे? हृदयको सत्यताको कुरा। यदि आफैलाई जाँच्छौँ भने हामी झुटा बन्नै सक्दैनौँ, किनभने पवित्र आत्माले हामीलाई झुटा बनेर जिउन अलाउ गर्नुहुन्न। हाम्रो विवेकले पनि हामीलाई झुटा बनेर जिउनलाई अनुमति दिँदैन। त्यसकारण जहिले पनि आफूलाई जाँच्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि एक त हाम्रो विवेकले हामीसँग बोल्न थाल्दछ, अर्को पवित्र आत्माले हामीलाई सम्झाउन थाल्नुहुँदछ। हालेलुया। त्यसकारण आज हुन पाओस् हामी परमेश्वर जसले हृदयको जाँच गर्नुहुन्छ, हाम्रो मनलाई जाँच्नुहुन्छ, उहाँले जाँच्नुभन्दा अगाडि हामी आफूले आफूलाई जाँच्न सकौँ, हामी आफूले आफूलाई निहाल्न सकौँ, ताकि हामी विश्वासमा बलियो भएर हामी खडा भई अगाडि बढ्न सकौँ। हामी लैलैमा लागेर या हावादारीमा निश्चयता नभएको प्रकारले हावामा मुक्का हान्ने जस्तो व्यक्ति बनेर होइन, एउटा लक्ष्यसहित, एउटा स्पष्टतासहित हामी अगाडि बढ्ने व्यक्ति हामी हुनुपर्दछ।
यदि प्रभुले हामीलाई सोध्नुभयो भने हामी हर समय त्यो कुराको जवाब दिनको लागि तयार हुनुपर्दछ। अनि त्यही व्यक्तिले जवाब दिन सक्दछ जसले आफूलाई दिन प्रतिदिन जाँच्ने गर्दछ। के आज तपाईँले आफूलाई हेर्नुभएको छ, तपाईँभित्र के कस्ता कुराहरू छन्? यदि तपाईँले हेर्नलाई ढिलाइ गर्नुभएको छ भने आज प्रभु तपाईँसँग वचनद्वारा बोल्दै हुनुहुन्छ। यो पवित्र आत्माको एउटा आवाज हो हाम्रो लागि कि यो आखिरी दिनमा हामी आफूले आफूलाई जाँच्न सकौँ। अनि दोस्रो कुरा, म अगाडि बढ्दैछु। यो लकडाउनको समयमा आजको यो वचन अनुसार हामीले के गर्नु पर्यो? पहिलो चाहिँ आफूलाई जाँच्नु पर्नेछ भने दोस्रो चाहिँ लुक आउटवार्ड, यानि कि बाहिरको परिस्थितिलाई, लुक अराउन्ड, बाहिरको चिजलाई पनि हामी अब हेर्नु खाँचो छ। भनाइको अर्थ के हो? बाहिर भन्नाले अर्को व्यक्तिलाई जाँच भन्न खोजेको होइन, तर बाहिर के के हुँदैछ, कस्ता कस्ता घटनाहरू घट्दैछ, किन परमेश्वरले यो कुराहरू हुन दिँदै हुनुहुन्छ, यो कुराहरूलाई पनि हामीले हेर्नु खाँचो छ। प्रभुले भन्नुभयो तिमीहरू ढुकुर जस्तै सोझो तर सर्प जस्तै चनाखो हुनुपर्दछ। त्यसमा मसीही जीवनमा, क्रिस्चियन जीवनमा दुईवटै हुनु आवश्यकता छ, दुईवटैको महत्त्वपूर्ण भूमिका छ। हामी शुद्ध हुनु पर्यो, सोझो हुनु पर्यो, सिधा हुनु पर्यो, तर त्यसको साथसाथै हामी पवित्र आत्माद्वारा बुद्धिमानी पनि हुनु पर्यो। मतलब हामीलाई कसैले अन्धकारमा राख्ने अवस्था हाम्रो जीवनमा हुनु भएन। भनाइको अर्थ अहिले यो महामारी, अहिलेको यो एउटा विपत्तिको समयमा हामी छौँ भने यसमा हामीले हेर्नु पर्यो किन यो प्रभुले हुन दिँदै हुनुहुन्छ। लुक आउटवार्ड, बाहिरको परिस्थितिहरूलाई, बाहिरको घटनाहरूलाई हेरेर पनि हामीले केही कुराहरू सिक्नु पर्दछ। हामी एउटा दुईटा पदहरू पढ्नेछौँ, विशेष गरी लुकाको सुसमाचार 21 अध्यायको, लुकाको सुसमाचार 21 अध्यायको 11 पदलाई, लुकाको सुसमाचार 21 अध्यायको 11 पदलाई अनि 13 पदलाई दिपाले यहाँ पढेर मलाई सहायता गर्नेछ। लुका 21 अध्यायको 11 र 13 पद।
भयङ्कर भूकम्पहरू हुनेछन्,
हेर्नुहोस्, यहाँ लेखिएको छ भयङ्कर भूकम्पहरू हुनेछन्, जो हामीले दिन प्रतिदिन देख्दै आएका छौँ। अहिले विभिन्न ठाउँमा भूकम्पहरू गइरहेको छ। भनेको अर्थ यहाँ प्रभुले के सन्दर्भमा यो बोल्दै हुनुहुन्छ? यो चाहिँ आखिरी दिनका चिन्हहरूमध्ये एउटा हो, भयङ्कर भूकम्पहरू हुनेछन्। अनि
विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्,
हेर्नुहोस् यहाँ दोस्रो कुरा, विभिन्न ठाउँमा अनिकाल। हामीलाई थाहा छ धेरैवटा देशमा अनिकालको अवस्था छ। अफ्रिकामा कतिवटा देशहरू छ जहाँ अहिले पनि मानिसहरू एक टाइमको खाना खानको लागि पनि उनीहरू तडपिने गर्दछन्। उनीहरूले आफ्नो घरमा पिउने पानीको लागि 17-18 किलोमिटरसम्म गएर फेरि 17 किलोमिटर 18 किलोमिटर फर्कने, यानि कि 35-36 किलोमिटरसम्म उनीहरू हिँडेर गएर पानी पिउनको लागि उनीहरू हिँड्ने गर्दछ अफ्रिकामा। पास्टर हाम्रो जो हुनुहुन्छ, पास्टर एकजना, उहाँ अफ्रिकामा मिनिस्ट्रीमा जानुहुन्छ, उहाँले त्यहाँको टेस्टिमोनिजहरू सेयर गर्नुभएको थियो। साह्रै दुःख लाग्ने कुरा, अनिकाल छ त्यहाँ, एक टाइमको खाना पाउनु उनीहरूको लागि मुस्किल छ, त्यहाँ चामल पाउँदैन, खोले खाएर मान्छेहरू बाँच्ने गर्दछ। अनि पृथ्वीको हरेक ठाउँमा काहीँ न काहीँ आज यो प्रकारको भूमिहरू बन्जर हुँदै गइरहेको छ, अनाजहरू यानि कि उर्वरा नहुने अवस्थाहरू छ। बाइबलले भनेको कुराहरू पुरा हुँदैछ प्रिय। अनि दोस्रो त्यहाँ लेखिएको छ महामारी। अहिले जुन कोभिड-19 यो जुन कोरोना भाइरस आएको छ, यसलाई पनि महामारीको संज्ञा दिएको छ। भनाइको अर्थ यो सबै देख्दाखेरि हामी आत्तिने चाहिँ होइन, तर हामी सजग चाहिँ हुनु पर्यो, तयारी चाहिँ हुनु पर्यो। प्रभुको वचन हरेक ठाउँमा पुरा हुँदैछ। हालेलुया। त्यसमा महामारीको समयमा हामी एउटा कुरामा निश्चित हुन सक्छौँ, परमेश्वरको वचन कहिले पनि टल्नेवाला छैन। बाइबलले भनेको थियो महामारी हुन्छ, महामारी आइसकेको छ अनि अझै आउनेवाला छ। किन पृथ्वी त अब यसरी नै नाश नै हुने हो। यो पृथ्वीमा सबै कुराहरू पर्मानेन्ट छैन, स्थिर छैन, एक दिन नाश हुने नै छ। अनि बाइबलले यही भन्दैछ कि भूकम्पहरू जानेछ, अनिकाल हुनेछ, महामारी आउनेछ। यानि कि बाहिरको घटनाहरूलाई देख्दाखेरि हाम्रो दिमाग खुल्न सकेको छ, हाम्रो हृदय खुल्न सकेको छ, परमेश्वरको वचन पुरा हुँदैछ भनेर। अनि त्यसपछि
भयङ्कर आतङ्क हुनेछन्,
भयङ्कर
आतङ्क हुनेछ अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्।
आतंक हुनेछन् र आकाशबाट ठुला ठुला चिन्ह हुनेछ। 15 पद पनि त्यसैको, ए 13 पद, 13।
तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ।
हालेलुया। यहाँ लेखिएको छ, तर तिमीहरूका लागि चाहिँ यो एउटा गवाही दिने अवसर हुनेछ।
गवाही दिने।
यानि कि हामीले बाहिर किन हेर्नु पर्यो? बाहिर किन हेर्ने? किन यो परिस्थितिमा हामीलाई गवाही दिने अवसर मिल्नेछ। जस्तै हामी गएको दिनहरूमा रासन बाँड्नको लागि हामी जाँदै थियौँ अनि हामीलाई एउटा गवाही दिने अवसर थियो। हो, हामीले मुखद्वारा उनीहरूलाई प्रभुले प्रेम, मतलब प्रभु हाम्रो लागि आउनुभयो भनेर भन्ने परिस्थिति थिएन, किनभने त्यहाँ सोसल डिस्टेन्सिङ जरुरत थियो। तर हामीले कामद्वारा, प्रभुले जे काम हामीलाई देखाउनु भयो उहाँको प्रेम चाहिँ कामद्वारा हामीले उनीहरूलाई दिन सफल भयौँ। आज पनि करिब 100वटा भन्दा बढी परिवारहरूलाई हामीले केही रासनहरू उता हिन्दी चर्चको स्लम एरियामा हामीले बाँड्यौँ। अनि त्यहाँ पनि मानिसहरू खुसी हुँदै थियो, उनीहरूको आँखाबाट आँसु झर्दै थियो। अनि हामीले यही भने, हामी यहीँ नजिकैको चर्चबाट आएको हौँ, हामी तपाईँहरूलाई केही सहायता गर्न चाहन्छौँ, प्रभुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ भन्ने एउटा अवसर पायौँ। त्यस कारण हामी जब पनि घटनाहरू घट्दछ, विपत्तिहरू हुँदछ, त्यसले हामीलाई एउटा मौका दिँदछ कि हामी उनीहरूलाई गवाही दिन सक्दछौँ, हामी उनीहरूलाई उत्साह दिन सक्दछौँ। त्यसमा यहाँ येशूले यही भन्दै हुनुहुन्छ। अनि ती फेरि एकचोटि 13 पदलाई,
तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ।
तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुँदछ। यानि कि जति पनि घटनाहरू घट्दैछ हाम्रो लागि एउटा गवाही दिने अवसर हो। गवाही के हो? प्रभुको वचनमा यस्तै लेखिएको छ जो आज पुरा भइरहेको छ। हामी गवाही दिन सक्दछौँ। त्यसमा प्रिय, आज म तपाईँलाई यही उत्साह दिँदछु कि यो परिस्थितिमा हामी क्रिस्चियनहरू निराश हुनु पर्दैन, हामी आत्तिनु पर्दैन। यदि यो पृथ्वीमा हाम्रो जीवन क्षणिक छ भने पनि केही फरक पर्दैन, किनभने हाम्रो लागि अझ राम्रो ठाउँ, अझ आशिषको ठाउँ प्रभुले तयार पार्दै हुनुहुन्छ। हालेलुया। त्यसमा हाम्रो लागि चाहिँ यो घटनाहरू हुँदाखेरि हामीलाई गवाही दिने अवसर मिल्दछ कि प्रभुको वचन पुरा भइरहेको छ, येशू चाँडै आउँदै हुनुहुन्छ। यदि तपाईँको छिमेकीहरू, म तपाईँलाई यो उत्साह दिँदैछु, तपाईँको छिमेकीहरू, तपाईँको परिवारमा अरू मेम्बर्सहरू, तपाईँको आफन्तहरू प्रभुमा छैनन् होला, यो महामारीको समय तपाईँ उनीहरूलाई भन्न सक्नुहुन्छ, बाइबलमा यस्तै लेखिएको छ, जुन कुरा पुरा हुँदैछ, अब प्रभुको आगमन नजिकै छ, पश्चाताप गर्नुहोस्, आफूलाई बचाउनुहोस् भनेर एउटा असल सन्देश तपाईँले यो समयमा आफ्नो मानिसहरूलाई, आफ्ना आफन्तहरूलाई, छिमेकीहरूलाई, साथीभाइहरूलाई तपाईँले यो समयमा दिन सक्नुहुँदछ। हालेलुया। परमेश्वरले हरेक घटनालाई उहाँको महिमाको निम्ति नै उहाँले चलाउने गर्नुहुँदछ। त्यसैले आजको समयमा हाम्रो लागि पनि एउटा मौका हो, यो परिस्थितिमा हामी गवाही दिन सक्दछौँ। अनि फिलिप्पीको पत्र 2 अध्यायको 1 पद पनि यसैसँग सन्दर्भित हामी पढ्नेछौँ। हामीले बाहिरको परिस्थितिहरूलाई हेरेर त्यस ठाउँमा हामीले गवाही दिनुपर्दछ, सेवकाई गर्नुपर्दछ, एकले अर्कालाई उत्साह दिनुपर्दछ भन्ने कुरा पावलले यहाँ गरेको छ। फिलिप्पी 2:1 तल,
यदि ख्रीष्टमा कोही प्रोत्साहन छ भने,
यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने,
प्रेमको केही प्रेरणा,
प्रेमको केही प्रेरणा,
पवित्र आत्माको केही सङ्गति,
पवित्र आत्माको केही संगति,
केही स्नेह र सहानुभूति छ भने
केही स्नेह र सहानुभूति छ भने,
तिमीहरू एउटै मनका भएर,
हेर्नुहोस् के भन्दैछ, तिमीहरू एउटै मनका भएर,
एउटै प्रेम राखेर,
एउटै प्रेम राखेर,
पूर्ण सम्मानित साथ
पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर।
मेरो आनन्द पुरा गर।
हुन्छ भनेपछि यहाँ पावलले भन्दैछ, भनाइको अर्थ एक अर्कासँग हाम्रो यो बेलामा कस्तो व्यवहार हुनुपर्दछ, एक अर्कासँगको हाम्रो रिलेसनसिप कस्तो हुनुपर्दछ, खास गरी विश्वासी विश्वासीको बीचमा कस्तो हुनुपर्दछ भन्ने कुरा यहाँ बताएको छ। यहाँ धेरै व्याख्या गर्ने कुराहरू छ प्रिय, यसलाई तपाईँले नोट गरेर राख्नुहोस्, पछि यसलाई मनन गर्नुहोस्। धेरै आशिषित कुराहरू छ। यो परिस्थितिमा हामीले के गर्नुपर्दछ, हामी कस्तो भएर जिउनु पर्दछ भन्ने विषयमा पावलले स्पष्टसँग यस ठाउँमा बताएको छ। पहिलो चाहिँ उनले भन्दैछ, ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। तपाईलाई थाहा छ शैतानले यसैको खिलाफमा काम गर्ने गर्दछ। एउटै मनको हुनै दिँदैन, एउटै विचारको हुनै दिँदैन। एउटा सानो हामी योजना बनायो भने त्यहाँ अलग अलग विचार आउन थाल्छ। किन शैतानले जहिले पनि परमेश्वरको वचनको खिलाफमै काम गर्ने कोसिस गर्दछ। तर यो घटनाहरू र यो परिस्थितिहरू देख्दाखेरि चाहिँ हामी कहिले पनि आत्तिँदैनौँ कि हामी चाहिँ अब ओहो म अब कसरी अगाडि बढ्ने होला। तर यो समयमा हाम्रो लागि अझ धेरै सेवकाई गर्ने अवसर छ, एकअर्कालाई उत्साह दिने अवसर छ, एकअर्कालाई प्रेम बाँड्ने अवसर छ। यसलाई हामी चाहिँ एउटा सेवकाईको रूपमा हामी लिन सक्दछौँ। सेवकाईको अलग अलग तहहरू छ प्रिय। एउटा चाहिँ समय आउँछ हामी मण्डलीमा भेला भएर आराधना गर्ने पनि एउटा सेवकाई हो। तर अहिले यदि हामी भेला भएर आराधना गर्न सकेका छैनौँ भने हामी आफ्नो आफ्नो ठाउँबाट कसरी सेवकाई गर्न सक्छौँ, त्यो कुरालाई हामीले फोकस गर्नुपर्दछ। यदि हामी कोही पनि सेवकाई रहित भएका छौँ भने निश्चय नै हामीले त्यसको लेखा प्रभुलाई बुझाउनु पर्नेछ। हामी जहाँ पनि छौँ, जुन परिस्थितिमा छौँ, एउटा ढोका हाम्रो लागि खोलिएको छ, सेवकाईको लागि प्रभुले हामीलाई मौका दिँदै हुनुहुन्छ। हुन पाओस् हामी एक भएर, एउटै मनको भएर, एउटै पूर्ण सम्मतिको साथमा हामी एकले अर्कालाई प्रेम गर्दै अगाडि बढ्न सकौँ। त्यसमा दोस्रो मेरो पोइन्ट यही हो, प्रभुले हाम्रो हृदय जाँच्नुहुन्छ अनि त्यसको लागि हामीले कसरी आफूलाई ठिक पार्ने। पहिलो मैले भने लुक इनवार्ड, आफै भित्र हेर्नुहोस् र आफूलाई सुधार्नुहोस्। दोस्रो मैले तपाईँलाई बताएको छु लुक आउटवार्ड, बाहिरको कुराहरूलाई हेर्नुहोस्। यो हाम्रो लागि गवाही दिने अवसर हो, यो हाम्रो लागि सेवकाई गर्ने अवसर हो। अनि तेस्रो कुरा, आखिरी कुरा भनेर अनि म वचनलाई यहाँ राख्नेछु, किनभने भन्ने कुराहरू धेरै छ तर फेरि समय निकै बढ्नेछ, अर्को हप्ता फेरि हामी कन्टिन्यू गर्नेछौँ। तेस्रो कुरा चाहिँ लुक अप, माथितिर हेर्नुहोस्। एउटा चाहिँ आफैलाई हेर्नुहोस्, तपाईँ सुध्रिनुहुनेछ, तपाईँ प्रभुसँग बलियो हुनुहुनेछ। दोस्रो चाहिँ बाहिरतिर हेर्नुहोस्, जसले तपाईँलाई सेवकाईतिर डोर्याउनेछ। तेस्रो चाहिँ माथितिर हेर्नुहोस्, किन प्रभुको आगमन अब नजिक आइसकेको छ। हालेलुया, प्रभुको आगमन नजिकै छ। कतिजना विश्वास गर्नुहुन्छ? बाइबल कहिले पनि आफ्नो वचन या परमेश्वरको वचन कहिले पनि टल्दैन। उहाँले जे जे भन्नुभयो त्यो सबै कुराहरू पुरा भएको छ। उहाँले भन्नुभयो म मर्नेछु, मर्नुभयो, वचन पुरा भयो। उहाँले भन्नुभयो म तेस्रो दिनमा पुनर्जीवित हुनेछु, वचन पुरा भयो, उहाँ पुनर्जीवित हुनुभयो। उहाँले भन्नुभयो म गएपछि तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु, पवित्र आत्मा पठाउनु भयो, वचन पुरा भयो। अनि उहाँले यो पनि भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। हालेलुया, प्रभु चाँडै आउँदै हुनुहुन्छ अनि यो पनि वचन पुरा हुनेवाला छ। त्यसकारण अब हाम्रो ध्यान चाहिँ कता हुनु पर्यो त? त्यसो भए भित्र पनि भयो, हामीतर्फ पनि हेऱ्यौँ, बाहिरको परिस्थितिलाई पनि हेऱ्यौँ, हामी साक्षी बन्यौँ, गवाही बन्यौँ, सेवकाई गऱ्यौँ। तेस्रो चाहिँ हामीले अब माथितिर हेरेर बस्नु पर्यो, यानि कि स्वर्गको प्रभुलाई पर्खेर बस्नु पर्यो। प्रभु तपाईँको आगमन जहिले पनि हुन्छ, I am ready, म तयार छु प्रभु, म तपाईँसँग उठाइ लगिनको लागि तयार छु भनेर आज भन्न सक्ने व्यक्तिहरू प्रभुले खोज्दै हुनुहुन्छ। यसको लागि पनि एक दुईटा पदहरू पढ्नेछौँ, तपाईँले पल्टाउनु होला। लुकाकै सुसमाचार अघि पढेकै खण्ड 21 अध्यायको 28 वचन, लुका 21 अध्यायको 28 वचन, माथितिर हेरौँ भन्ने पोइन्टमा म यो पदलाई तपाईँहरूको बिचमा राख्दैछु। लुका 21 अध्यायको 28 पदलाई, लुका 21 को 28, छिटो छिटो पढ।
गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका थिए,
21 को 28, लुका 21 को 28।
जब यी कुरा हुन थाल्दछ
जब यी कुरा हुन थाल्दछ, यानि कि अघि भनेको घटनाहरू, चिन्ह चमत्कारहरू हुन थाल्दछ,
तब खडा हो र
तब खडा हो र,
आफ्नो शिर माथि उठाओ।
यहाँ के भन्दै हुनुहुन्छ येशूले? तब खडा हो र आफ्नो शिरलाई माथि उठाऊ। Praise the Lord. आज प्रभुले यही भन्दै हुनुहुन्छ, जब यो घटनाहरू घट्नेछ तिमीहरूले आफ्नो शिरलाई माथितिर उठाऊ। प्रिय, तपाईँ वचनको प्रकाश बुझ्दै हुनुहुन्छ आज? यहाँ के भन्दैछ? जब यो घटनाहरू घट्दछ भनेको त अहिले भएको घटनाहरूकै कुरा गरिएको, महामारी घटिरहेको छ, भूकम्प गइरहेको छ, अनिकाल भइरहेको छ, लडाइँका कुराहरू चलिरहेको छ। यो सबै भएको बेलामा अब हामीले चाहिँ के गर्नु पर्यो? हामी तयार हुनु पर्यो। खडा हुनु भनेको के हो?
कुनै पनि कुरा गर्नको लागि हामी तयार छौँ भन्ने कुरा देखाउँदछ। खडा हुनु पर्यो ताकि हामी माथि हेर्न सकौँ। उहाँ नजिकै हुनुहुन्छ। कतिजना आज माथि हेरेर बसिरहनु भएको छ, कतिजनाले आज आफ्नो मनलाई माथिको कुरातिर लगाउनु भएको छ। प्रिय परमेश्वरको वचनले भन्दैछ, अब चाहिँ पृथ्वीको कुरालाई हेर्ने समय होइन, किन जुन जुन कुरालाई आज तपाईँ र म हेर्दैछौँ यो कुनै पनि कुरा रहनेवाला छैन। प्रिय, हामीले जुन जुन कुरालाई हाम्रो आधार मानेका छौँ यो कुनै पनि कुरा यस ठाउँमा टिक्नेवाला छैन। प्रिय, त्यसकारण आज म तपाईँलाई यही इन्करेज गर्दैछु, यही चुनौती दिन चाहन्छु, तपाईँको र मेरो ध्यान चाहिँ नाश भएर जाने कुरातर्फ होइन, अब चाहिँ रहिरहने अनन्तको राज्यतर्फ हामीले बढाउनु पर्नेछ, किनभने समय निकट आइसकेको छ। प्रिय, अब लापरवाहीको जीवन चाहिँदैन, चल्दैन प्रिय प्रभुको राज्यमा। अब चाहिँ मनखुसीको जीवन चल्दैन प्रभुको राज्यमा। यदि तपाईँ माथितिर हेर्न चुक्नुभयो भने माथिको परमेश्वरले पनि तपाईँलाई हेर्नदेखि उहाँ चुक्नुहुनेछ। प्रिय, आज यही कुरा भन्दैछ येशूले, यही भन्दै हुनुहुन्छ, तिमीहरू खडा भएर आफ्नो शिरलाई माथितिर उठाऊ। किन यहाँ यो भनिएको भन्नुहोस् त, माथि किन उठाऊ भनेको? यसको एउटा अर्थ छ, किनभने येशू ख्रिस्ट माथिबाट हामीलाई लिन आउँदै हुनुहुन्छ। Praise the Lord. प्रभु हामीलाई स्वर्गबाट लिन आउँदै हुनुहुन्छ। यदि उहाँ माथिबाट आउँदै हुनुहुन्छ भने हाम्रो ध्यान माथि हुनु पर्यो। यदि उहाँ माथिबाट आउँदाखेरि हामी तल हेरेर बसेको भेट्टाइयो भने फेरि त्यो दुःख लाग्ने अवस्था हुनेछ। प्रिय, त्यसैले वचनको प्रकाशनलाई बुझ्न सकिएको छ। पवित्र आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। इभन मेरो जीवनमा पनि प्रभु अहिले बोल्दै हुनुहुन्छ। अझ धेरै प्रभुको कुरामा फोकस गर्नु छ, अझ स्वर्गको कुरामा ध्यान लगाउनु पर्छ भनिकन प्रभु यहाँ बोल्दै हुनुहुन्छ। आज तपाईँको र मेरो माइन्ड कहाँ गइरहेको छ? दोस्रो वचन पनि हामी पढ्नेछौँ, दानिएलको पुस्तक 4 अध्यायको 34 पद। दानिएलको पुस्तक 4 अध्यायको 34 पद फास्ट पढ्नेछौँ,
34।
छिटो ठुलो आवाजमा।
त्यो समयको अन्तमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनुहुने उहाँले मलाई आदर र महिमा गरे।
आमेन। यहाँ नबूकदनेसर भन्ने एउटा सम्राटको विषयमा लेखिएको छ। यसको विषयमा पछि तपाईँले 4 अध्याय पढ्नुहोला। ऊ चाहिँ 7 वर्षको लागि जमिनमा एउटा जनावर जस्तै भएको थियो। अनि किन ऊ जनावर जस्तै भयो हेर्नुहोस्, यही टपिकको आधारमा म भन्दैछु। उसले चाहिँ एउटा ठुलो बेबिलोन भन्ने साम्राज्यलाई स्थापना गरेको थियो। अनि त्यो साम्राज्यलाई स्थापना गरिसकेपछि, त्यो इस्ट्याब्लिस भइसकेपछि उसले चाहिँ आफूले बनाएको नगरीलाई हेरेर उसले गर्व गर्न थाल्यो। प्रभुको वचनले भन्दछ माथिको कुरालाई हेर, तर राजाले कहाँको कुरालाई हेर्दैछ अहिले? आफूले बनाएको पृथ्वीमा भएको कुरालाई हेर्दैछ। अनि उसले भन्दैछ, हाय यो सुन्दर नगरी बेबिलोन मैले मेरो बुद्धिले मेरो शक्तिले बनाएको भनेर उनले त्यहाँ घमण्ड गरेको थियो। अनि लेखिएको छ परमेश्वरले उसलाई सिंहासनबाट, हेर्नुहोस् है, परमेश्वरलाई एउटा व्यक्तिलाई घुरानबाट सिंहासनमा बसाल्न पनि समय लाग्दैन र सिंहासनमा बसालेको व्यक्तिलाई घुरानमा फाल्न पनि उहाँलाई समय लाग्दैन। Praise the Lord. हाम्रो परमेश्वर अहिले पनि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले सिंहासनमा भएको राजालाई 7 वर्षसम्मको निम्ति पृथ्वीमा गाई भैँसी जस्तै घाँस खाने जो एउटा पशु तुल्य तुल्याइदिनु भयो भनेको छ। उसको नङहरू बढ्न थाले पशुको जस्तै। अनि अन्तिममा 34 पदमा अहिले पढेको ठाउँमा लेखिएको छ, उसले आफ्नो आँखा स्वर्गतिर उठायो रे। हालेलुया। जबसम्म उसको आँखा पृथ्वीको कुरामा थिए ऊ जनावर जस्तै भएर बस्यो, तर जब उसले आफ्नो आँखालाई स्वर्गतिर उठायो परमेश्वरले उसको सुदिनलाई फर्काइदिनु भएको छ। प्रिय, आज पवित्र आत्मा यो बोल्दै हुनुहुन्छ, यदि तपाईँको जीवनमा तपाईँ उन्नतिलाई, आशिषलाई, प्रगतिलाई, चङ्गाईलाई, छुटकारालाई देख्न चाहनुहुन्छ, प्रभुको शान्तिलाई अनुभव गर्न चाहनुहुन्छ, उहाँको फेभरलाई देख्न चाहनुहुन्छ, उहाँको ब्रेक थ्रु अनुभव गर्न चाहनुहुन्छ भने तल हेर्न बन्द गर्नुहोस्, माथिको कुरालाई खोजी गर्नुहोस्। उहाँले तपाईँको सुदिनलाई फर्काइदिनुहुनेछ, उहाँले तपाईँलाई फेरि पदस्थ गर्नुहुनेछ। हालेलुया। प्रभु हामीलाई उठाउनु हुने, माथि बढाउनु हुने परमेश्वर हुनुहुन्छ। आज यस कारणले हामी बढ्न सकेका छैनौँ, किनभने हाम्रो कता कता हाम्रो माइन्ड चाहिँ पृथ्वीमा भएको कुरामा छ। हामी परमेश्वरलाई भन्दा पनि चिजबिजलाई प्रेम गर्ने व्यक्ति छौँ। हामी परमेश्वरको स्थानमा रुपियाँ पैसालाई राखेर कतिपटक हिँडिरहेका छौँ। यसकारण यो जबसम्म बन्द हुँदैन हाम्रो जीवनमा, तबसम्म परमेश्वरले हामीलाई उच्च स्थानमा उठाउन सक्नुहुने छैन। राजाको जीवनमा त्यही भएको छ। जबसम्म उसको ध्यान पृथ्वीमा थियो, उसको जीवन भत्ताभुङ्ग भएको थियो। तर अन्तमा 7 वर्षको अन्तमा उसले आफ्नो ध्यान स्वर्गतिर उठायो अनि परमेश्वरले पनि उनलाई उठाउनु भएको छ, उच्च पार्नु भएको छ। हालेलुया। अर्को एउटा पद पढ्नेछौँ, भजन सङ्ग्रह 123 को 1 पद। भजन सङ्ग्रह 123 को 1 पद। म आशा गर्छु तपाईँहरूले प्रभुको वचन बुझ्दै हुनुहुन्छ। अनि हो त्यति साह्रो क्ल्यारिटी हुँदैन यो इन्टरनेट मार्फत, तर पनि जस्तो प्रभुले हामीलाई सुविधा दिनुभएको छ, मैले यहाँहरूलाई सेवाकाई पुर्याउने कोसिस गरिरहेको छु। यदि केही वचनहरू बुझ्नु भएको छ, यसलाई मैले रेकर्डमा राखेको छ, यो युट्युबमा पनि हुनेछ, तपाईँहरूले पछि युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा अरूलाई सेयर गर्न सक्नुहुन्छ, ताकि यी दिनहरूमा अरू व्यक्तिहरू पनि प्रभुको वचनबाट आशिष पाउन सकुन्। भजन सङ्ग्रह 123 को 1 पद।
हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरा आँखा उचाल्छु।
हेर्नुहोस्, यहाँ पनि भजनको लेखकले के भन्दैछ, हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, तपाईँतिर म मेरो आँखा उचाल्छु। आज अन्तिममा भजनको लेखकले प्रार्थना गरे जस्तै हामी पनि यो प्रार्थना गर्न सकौँ। प्रभु, हुन सक्छ मेरो गएको दिनहरूमा मैले मेरो आँखालाई, मेरो माइन्डलाई मैले पृथ्वीको कुरामा मैले लगाएँ होला, तर आज चाहिँ म यो कुरामा प्रण गर्दछु, प्रभु म तपाईँको कुराहरूलाई म हेर्नेछु, माथि राखिएका कुराहरूलाई म विचार गर्नेछु, किनभने जबसम्म माथि राखिएका कुरालाई म खोज्दिनँ तबसम्म म तपाईँको उपस्थिति पाउन सक्दिनँ। जबसम्म माथिका कुराहरूलाई म खोज्दिनँ तबसम्म तपाईँको शान्तिलाई म अनुभव गर्न सक्दिनँ। त्यसकारण आज साँझको समयमा प्रभुको वचन यही छ। म फेरि प्रकाशको पुस्तकमा फर्केर आउँदैछु। 23 पदमा, 2:23 जहाँ हामीले सुरु गरेका थियौँ, आज हामीले मात्र एउटा पोइन्टलाई मात्र हेरेका छौँ। त्यसमा वचन धेरै गहिरो छ प्रिय। हेर्नुहोस्, एउटा मात्रै पोइन्टमा हामी धेरै कुराहरू सिक्ने कुराहरू यहाँ पाएका छौँ। येशूले, प्रभुले यही भन्नुभयो थिआटीरा को मण्डलीलाई, यदि तिमीहरूले पश्चाताप गरेनौ भने म तिमीहरूलाई सङ्कष्टमा फालिदिनेछु र त्यसका छोराछोरीलाई मार्नेछु, किनभने म सबैका मन र हृदयको जाँच गर्दछु। परमेश्वर जाँच गर्ने परमेश्वर हुनुहुन्छ प्रिय। त्यसकारण यही जाँच गर्नुहुन्छ भन्ने पोइन्टमा रहेर, टपिकमा रहेर आज हामीले तीनवटा कुरा हेरेका छौँ। परमेश्वरले हाम्रो हृदय जाँच्नुहुन्छ। त्यसमा उहाँले जाँच्नुभन्दा अगाडि नै हामी आफूले आफूलाई जाँच्न सकौँ, ताकि हामी उहाँको अगाडि डरो बनेर खडा हुन सकौँ। दोस्रो कुरा चाहिँ उहाँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ ताकि हामी उहाँले जाँच्नुभन्दा अगाडि नै हामी परिस्थितिहरूलाई जाँचेर हामी त्यसमा फिट हुन सकौँ या त्यसमा हामी सेवकाई पुर्याउन सकौँ। तेस्रो चाहिँ हामी परमेश्वरको बाटो हेरेर बसौँ, किनभने उहाँ निकट हुनुहुन्छ। माथिका कुराहरूको खोजी गरौँ। अनि त्यसपछि 23 को आखिरी हिस्सामा लेखिएको छ, यहाँ लेखिएको छ, जसले सबैका मन र हृदयका जाँच गर्दछ र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। हालेलुया। काम अनुसार दिनेछु। तपाईँलाई थाहा छ, यो हरेक यो जुन पदहरू छ एउटा एउटा छ, त्यो चाहिँ हरेक कुरा वचनसँग लिङ्क छ। सुरुमा हामीले हेरेका थियौँ 2 अध्यायको 18 पदमा जुन थिआटीरा मण्डलीलाई प्रभुले दिनुभएको आफ्नो परिचय के थियो भन्ने कुरा हामीले हेरेका थियौँ। याद छ तपाईँलाई के थियो? त्यहाँ प्रभुको परिचय थियो कि परमेश्वरको पुत्र भन्ने शब्द चलाएको थियो, पहिलो पोइन्ट त्यहाँनिर परिचय। दोस्रो चाहिँ उहाँको आँखा आगोको ज्वाला जस्तै छ भन्ने कुरा, यानि कि सबै कुरालाई देख्न सक्छु भन्ने कुरा। अघि यहाँ हृदयको जाँच गर्ने भन्ने कुरा पनि यहीसँग मिल्दछ। जसको आँखा आगोको ज्वाला जस्ता छ उहाँको अगाडि सबै कुरा छर्लङ्ग हुँदछ। हाम्रो यो छालाले, हड्डीले, मासुले हाम्रो भित्रको विचारलाई रोक्न सक्दैन, किन प्रभुको आँखामा आगोको ज्वाला जस्तै दन्किरहने एउटा शक्ति छ जसले सबै कुरा पारदर्शितामा ल्याउँदछ।
अनि तेस्रो चाहिँ उहाँको पाउ टल्काइराखेको काँसा जस्तै छ भनेर उहाँको अधिकारलाई त्यहाँ देखाएको थियो। भनाइको अर्थ के हो? प्रभुले यहाँ भनेको छ हरेकलाई उसको काम अनुसार दिनेछ, यानि कि उहाँसँग अधिकार छ। टल्काइराखेको काँसाले चाहिँ एउटा स्ट्रेन्थलाई देखाउँदछ, बललाई देखाउँदछ भने अब यहाँ हरेकलाई इनाम दिन्छु या दण्ड दिन्छु भनेर प्रभु भन्दै हुनुहुन्छ भने त्यसको अर्थ यही हो कि प्रभुसँग मात्रै अधिकार छ कसलाई आशिष दिने, कसलाई दण्ड दिने। हालेलुया। अनि प्रभुले कसलाई आशिष दिनुहुन्छ, कसलाई दण्ड दिनुहुन्छ, कसलाई इनाम दिनुहुन्छ, कसलाई उहाँले दण्डको भागीदार गराउनुहुन्छ। जब उहाँले हृदयको जाँच गर्नुहुन्छ, त्यो जाँच गर्दाखेरि प्रभुले, मैले फेरि म यो दोहोऱ्याउँदैछु, कामको आधारमा होइन, काम दोस्रो हो, पहिला हृदयको जाँच उहाँले गर्नुहुन्छ। यदि हृदयको जाँच गर्दाखेरि आशिष पाउनको लागि योग्य छ भने मात्रै प्रभुले उसको लागि आशिष दिनुहुन्छ या जीवन दिनुहुन्छ। अन्यथा यदि हृदय शुद्ध छैन भने जुनसुकै काम गरे तापनि केही फरक पर्दैन, किनभने कामले मात्र हामी चिनिँदैनौँ। परमेश्वरको अगाडि हामी चाहिँ पहिला हाम्रो हृदयको आत्मिक जुन एउटा शुद्धता छ, एउटा परिपक्वता छ, यसद्वारा चाहिँ हामी प्रभुको अगाडि चिनिँदछौँ। त्यसकारण आज साँझको समयमा आउनुहोस्, हामी प्रभुलाई धन्यवाद चढाउँ। परमेश्वरको यस वचनबाट हामी सबैलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। हामी केही समय प्रार्थना गरौँ। आज वचनमा सुने जस्तै प्रभु तपाईँ हाम्रो हृदयलाई जाँच्नु हुँदछ। केही समय हामी हाम्रो ठाउँमा नै आँखा बन्द गर्नेछौँ, हामी आवाज निकाल्ने छैनौँ, तर एकदमै शान्त भएर आफूलाई हामी एकचोटि हेरौँ। प्रभुले तपाईँलाई र अहिले पनि निहालिरहनु भएको छ प्रिय। अहिले पनि हाम्रो दिमागमा के कुरा चल्दछ भन्ने कुरा प्रभु स्पष्टसँग जान्नुहुन्छ। अनि आज हामीले जाँच, उहाँले तपाईँलाई र मलाई हेर्दाखेरि कस्तो भेट्टाउनुहुन्छ, कुन नापमा या कुन अवस्थामा उहाँले हामीलाई भेट्टाउनुहुन्छ प्रिय। आज जाँच्नु खाँचो छ। यदि आज जाँचेनौँ भने सायद भोलि जाँच्ने मौका हामीलाई नमिल्न पनि सक्दछ। प्रभुको राज्यलाई, धैर्यतालाई हामीले ख्याल ठट्टा सोच्न नपाएको होस्। दिन प्रतिदिन हाम्रो लक्ष्य यही हुनुपर्दछ, प्रभुलाई अझ धेरै प्रेम गर्ने लक्ष्य। दिन प्रतिदिन हाम्रो चाहना यही हुनुपर्दछ, प्रभुलाई अझ धेरै सेवकाई गर्ने चाहना। दिन प्रतिदिन हाम्रो इच्छा यही हुनुपर्दछ, प्रभुलाई अझ धेरै मनपर्ने जीवन जिउने इच्छा र चाहना हामीमा हुनुपर्दछ। आज साँझको समयमा प्रिय हामी आफूले आफूलाई एकचोटि निहाल्न सकौँ। यो क्वारेन्टाइनमा भएको बेलामा हुन पाओस् हाम्रो आत्मिक क्षेत्रमा एउटा परिपक्व मनुष्य बनेर हामी खडा हुन सकौँ। पावलले फिलिपी 3 अध्यायमा भने जस्तै गहिराई, लम्बाइ, उचाइ र चौडाइ के हो जाँच्न सक्ने व्यक्ति हुन सकौँ। प्रिय, आज त्यो परिपक्वता चाहिँ हामी जब हामी आफैलाई हेर्दछौँ अनि हामी प्राप्त गर्न सक्दछौँ। हाम्रो विवेकले हाम्रो विषयमा कस्तो गवाही दिइरहेको छ प्रिय, आज जाँच्नु खाँचो छ। हाम्रो विवेक कहिले पनि झुट बोल्नेवाला छैन। जे कुरा हामीमा कमी घटी छ विवेकले बताइदिन्छ प्रिय। हामी जाँचौँ खुदलाई आज दिउँसोको समयमा। अनि दोस्रो कुरा आज हामीले हेरे जस्तै हामी आजको समयमा हामी घटनाहरू, यी परिस्थितिहरूलाई हेर्दाखेरि के कुरा खट्किरहेको छ। जब हामी बाहिरको परिस्थिति माहौलहरू देख्दछौँ हामीमा यही कुरा आउँदछ, यो हाम्रो लागि गवाही बन्ने अवसर हो, यो हाम्रो लागि गवाही दिने समय हो। किनभने येशूले भन्नुभयो यी कुरा हुँदाखेरि तिमीहरू मेरो साक्षी बन्नेछौ। के आज तपाईँ आफ्नो ठाउँमा गवाह बन्न सफल हुनुभएको छ? के तपाईँ आफ्ना मानिसहरूको बीचमा गवाह बन्न सफल हुनुभएको छ? सायद तपाईँ पनि आज डराएर तपाईँ आत्तिएर बसिरहनु भएको छ, तपाईँ काँपिरहनु भएको छ। तपाईँले आफ्नो मनलाई खोल्नु पर्दछ, प्रभु यो कुराहरू त हुने नै छ किन तपाईँको वचनले भनेको छ, तर म चाहिँ तपाईँमा साहसी हुनेछु र निराश्रित भएका मानिसहरूलाई म उत्साह दिनेछु। प्रिय, जब हामी बाहिरको परिस्थितिहरूलाई हेर्दछौँ यो हाम्रो लागि एकदमै सेवकाई गर्ने उचित समय हो। सेवकाईको अलग अलग स्टेजहरू छ अनि त्यो स्टेज मध्ये एउटा स्टेज हो आज हामी कामद्वारा मानिसहरूलाई हामी प्रभुको साक्षी बन्ने समय प्रभुले हामीलाई दिनुभएको छ। हामी कोही पनि यसमा चुक्न नपाएको होस्। अनि तेस्रो कुरा आज हामीले हेरेका छौँ, माथिका कुराहरूलाई हेरौँ, माथि आफ्नो ध्यान लगाऊ। जसरी येशू आफैले भन्नुभयो, खडा भएर तिमीहरू आफ्नो आँखालाई माथितिर उठाऊ। प्रिय, हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। जसरी उहाँको हरेक वचनहरू, हरेक भविष्यवाणीहरू पुरा भएको छ, यो वचन पनि पुरा हुनेछ। उहाँ चाँडै आउँदै हुनुहुन्छ। सायद तपाईँको मनले एकातिर भन्दैछ होला, खोइ त प्रभु आउने यतिका वर्ष भइसक्यो, प्रभु कहिले आउनुहुन्छ भन्ने विचार छ, तर प्रभु पक्का आउनुहुनेछ। प्रिय, हामी तयार भई बसौँ। हामी अब आफूलाई सुधारेर बसौँ। प्रभुले भन्नुभयो जस्तै मानिसको पुत्रको आगमनमा के उसले प्रेम भएको प्रेम भेट्टाउनेछ? बाइबलमा लेखिएको छ, धेरैको प्रेम आखिरी दिनमा सेलाएर जानेछ, स्वार्थता बढेर जानेछ भनी उहाँले भन्नुभयो। मण्डलीहरूमा शुद्धताको कमी हुनेछ, दाग वा चाउरी लागेको मण्डलीहरू हुनेछ भनिकन भनिएको छ। तर पाउलले भने जस्तै हामी के तयार भएर बसेका छौँ एउटा दुलही जस्तै? जसरी एउटा दुलही आफ्नो दुलाको आगमनको निम्ति सिँगारिएर तयार भएर बस्दछिन्, हाम्रो दुलहा आउँदै हुनुहुन्छ। प्रिय, यो दुलहाको निम्ति आज तपाईँले र मैले के सौगात तयार पारिरहेका छौँ? यो दुलहाले खोज्नु भएको सौगात चाहिँ हाम्रो जीवनको शुद्धता हो, हाम्रो जीवनको पवित्रता हो, हाम्रो जीवनको आत्मिक घनिष्ठता हो। आउनुहोस्, केही समय हामी प्रार्थना गरौँ, प्रभुलाई यस वचनको लागि धन्यवाद दिउँ अनि प्रभुसँग समर्पित हुँदै अझ हामी प्रभुमा बलियो हुँदैको लागि प्रभुसँग प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको सुन्दर वचनको लागि धन्यवाद छ। तपाईँ हामीसँग बोल्नुभयो, तपाईँ आफ्नो उपस्थितिमा हामीलाई डोर्याउनु भयो। आज साँझको समयमा हामी प्रत्येकलाई प्रभु तपाईँले आफ्नो वचनद्वारा झकझकाउनु भएको छ। जसै हामी तपाईँको वचन सिक्दछौँ, हुन पाओस् हामीमा अझ परिपक्वताको स्तर बढ्दै जान सकेको होस्, अझ तपाईँले चाहनुभए अनुसारको व्यक्तिको रूपमा हामी ढल्दै जान सकौँ। हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। हाम्रो मण्डलीका सबै प्रियहरू जतिजना आज स्काइपको यो सेवकाईमा हुनुहुन्छ प्रभु, प्रत्येक जनहरूको लागि म प्रार्थना गर्दछु, तपाईँले हरेकको समझलाई खोलिदिनुहोस् ताकि तपाईँको वचनको प्रकाशन बुझेर तपाईँमा उहाँहरू बलियो भई लाग्न सक्नुभएको होस्। प्रभु, अब हेलचेक्राइको जीवन, अब प्रभु मनमानीपनको जीवनबाट फर्किएर प्रभु एउटा गहकिलो, एउटा सलिड लाइफमा उहाँहरू फर्किआउन सक्नुभएको होस्। तपाईँले प्रत्येकलाई अनुग्रह गर्नुहोस्। जीवनको हरेक क्षेत्रमा सुधार गर्दै एउटा साँच्चै नै एउटा परिवर्तित जीवन झल्किनलाई यी दिनहरूमा सहायता गर्नुहोस्। आज सेवकाईमा आउन नसक्नु भएको हरेक प्रियहरूलाई पनि तपाईँको हातमा दिँदछ। प्रभु, आउने समयहरूमा हुन दिनुहोस्। प्रत्येक जनहरूलाई तपाईँले प्रभु यो सेवाहरूमा यसरी नै प्रभु तपाईँले डोर्याइ ल्याउनुहोस्। हरेक रुकावटहरूमाथि, हरेक बाधाहरूमाथि तपाईँले विजय दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। सबै कुरामा धन्यवाद दिन्छु। आजको सेवाको सुरुदेखि आखिरीसम्म तपाईँले हामीलाई अगुवाई गर्नुभयो। प्रभु, तपाईँलाई आराधना गर्नलाई, तपाईँको उपस्थितिलाई महसुस गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभयो। प्रभु, आफ्नो वचनद्वारा बोल्नुभयो, यसको लागि धन्यवाद। आज साँझभरिको रातभरिको समयलाई पनि प्रभु तपाईँको हातमा दिँदछौँ। जसै हामी प्रभु हाम्रो जीवन अगाडि बढाउँदछौँ, तपाईँको उपस्थिति अनुभव गरिरहनलाई, तपाईँसँगको घनिष्ठतामा बढ्दै जानलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रा प्रियहरू जहाँ जहाँ रहनुहुन्छ तपाईँको दूतहरू त्यो ठाउँमा नियुक्त गरिदिनुहोस् र हरेक विपत्ति र बिमारी महामारीबाट तपाईँले उहाँहरूलाई सुरक्षित गरिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। सबै प्रियहरूलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद, हाम्रो प्रार्थना सुन्नुभयो। सबै महिमा, आदर, मान, इज्जत, प्रतिष्ठा, गौरव, सम्मान प्रभु हामी तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन।